Hello, welcome back to my YouTube channel. New day new ब्लगमा स्वागत छ हजुरहरूलाई। आज स्पेसल्ली म चाहिँ आफ्नै पसलबाट बोलिराखेको छु। आज स्पेसल्ली हामी चाहिँ अहिले बेसीसर जान लाग्यो होइन। बेसीसर नर्मल्ली सबैजनालाई थाहा छ, तैपनि अब कतिपय विशेष कामको बावजुद विशेष आफ्नो देश छोडेर धेरै टाढा बस्नुभएका साथीभाइहरूले आजभोलिको बेसीसरसम्मको यात्रा कस्तो छ त, बेसीसरसम्मको बाटोहरू कस्तो छ त, अहिले विकासहरू कस्तो भइरहेछ, कस्तो ठाउँमा जोखिम छ त भन्ने खुल्दुली लाग्न सक्छ नि त होइन। त्यो खुल्दुलीहरूलाई मेटाउनको निम्ति हामी चाहिँ एक्चुअली बेसीसरसम्म काम पनि छ होइन, प्लस हामी बाटोको अवस्था अहिलेको अवस्था कस्तो छ हेर्दै गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँहरू चाहिँ स्किप नगरिकन कमेन्ट गरिदिनु होला, हेरिदिनु होला। अब हेरौँ त्यहाँसम्मको यात्रा कस्तो हुनेछ। हामी बबाल रोड बबाल प्रस्तुति देखाउनेछ है त त्यहाँसम्मको है त। ल okay, let's go. Okay guys, म चाहिँ हिँडेँ ल। ओके है त गाइस, हामी चाहिँ यो बगैँचा बजार है, बगैँचा टोल हो। अब यहाँबाट स्पेसल्ली बाटोहरू एकदम खाल्टाखुल्टी छ है, यस्तो यस्तो छ है गाइस। बाटोहरू एकदम जोखिम रूपमा छ, स्पिडमा चाहिँ नआउनु होला, एकदमै बाटोहरूको जोखिम छ यी। यस्तोमा स्पिडमा आइदियो भने कहाँ उछिटिएर फेरि कता पुग्ने थाहा छैन। अब आफ्नो ख्याल आफैले गरौँ होइन गाइस। ल अनि यतातिर चाहिँ पुलहरू चाहिँ बब्बाल भइसकेको छ। पहिला चाहिँ झिमित्रे खोलाको पुल एकदमै पुल नभएको कारणले बाढीहरूले थुनिने गर्थ्यो प्यासेन्जरहरूलाई। अनि त्यसपछि हेर्दै जाउँ है त, आज स्पेसल्ली बाटोको नतिजा बेसीसरसम्मको कस्तो छ त भन्ने कुरो हो। जस्तोको जस्तै देखाउँदैछ है त, जस्तोको जस्तै देखाउँदैछ। तपाईँहरू स्किप नगरिकन हेर्दै गर्नुहोला है त। ल गाइस, है त बाटोहरू एकदमै यस्तो छ है त। यहाँ चाहिँ आकाला माता एकदम पावरफुल आकाला माता भक्कल सकल छ भने केही पूजा पाठ गर्न पऱ्यो भने हाम्रो आकाला मातालाई सम्झिनु होला। एकदमै विश्वसनीय, एकदम पावरफुल छन् होइन। अब यो गाडीलाई क्रस गर्न लाग्यो हामी चाहिँ होइन, क्रस गर्न चाहिँ सकेन। लमजुङ पोखरा पीडा दिलमा मान्छे चिलमा लाउरे लाउरे नि किलर, के भन्न खोज्यो? पीडा दिलमा मान्छे दिलमा लाउरे नि किलर भन्छ नि त। के हो ड्राइभरहरूले लाउरेनीहरू त सब भइसक्यो के हो यार? त्यस्तो सबै लाउरे कहाँ हुन्छ नि यार? आमामा के लेखिदियो होला यार त्यस्तो। कुनै कुनै अफसोस होला, कुनै कुनै लाउरेहरू विदेशमा आफ्नो जागिर पकाउनको निम्ति बस्नु पऱ्यो। यहाँ उनीहरूलाई अब त्यस्तो बोल्न त नहुने, गाह्रो नै हुन्छ नि त मान्छेको जिन्दगी हो होइन, त्यस्तो नि हुनसक्छ गाइस। ओके ल, जताततै हरियाली छ होइन, जताततै हरियाली छ। त्यही भएको कारणले सिनहरू पनि बबाल देखिराखेको छ। त्यसमा फेरि स्विजरल्यान्डसँग दाँजिने हाम्रो नेपाल त्यत्तिकै भौगोलिक दृष्टिकोणले त दामी नै छ होइन। ओके गाइस, अब यस्तो कोणमा त हर्न बजाएर आफ्नो साइड च्यापेर जानुपर्छ है गाइस है। तपाईँहरू हेर्दै हुनुहुन्छ आज भोटेवटा टु बेसीसरसम्मको यात्रा बाटो कस्तो छ त है त। ल बिस्तारै हेर्नु न, फोनमा अर्कोको साइडतिर आइदियो त भने म त कस्तो।
देखिरहेछ। यो नदी पेट्रोल सकेर रहेछ। यो चाहिँ रामतीको पेट्रोल पम्प है त। ल है त, हामी देख्न सकिन्छ। आज मामा भान्जा प्रोडक्सन चाहिँ आज स्पेसल्ली बेसीसारसम्मको यात्रा, समथिङ समथिङ कामहरू छ होइन, हेर्दै जाउँ। ल यो चाहिँ रामती भन्छ है, यो रामती चोक भन्छ है त। ल यो हाम्रो लमजुङ बासिन्दा लगायत यता मनाङतिर घुम्न जानेहरूले चाहिँ यो ठाउँ पक्कै पनि देखिसक्नु भएको छ। यो बाटोहरू एकदमै नाजुक अवस्थामा छ, एकदम स्पिडमा चाहिँ नआउनु होला, नगुडाउनु होला। अहिले बर्खाको मौसम, बाटोहरू खाल्टाखुल्टी छ, जताततै एकदम विचार गरेर चाहिँ हिँड्नुपर्ने हुन्छ है त गाइज। ओ गाइज ल मामा भान्जा प्रोडक्सन आज स्पेसल्ली बेसीसारसम्मको यात्रा कस्तो हुनेछ त हजुरहरू हाम्रो भ्लगलाई चाहिँ हेर्दै गर्नु होला है त गाइज। ल तेरिका पानी बवाल छ यार आमा। ल स्पेसल्ली गाइज हामी बेसीसर नगरपालिका हार्दिक स्वागत गर्दछौँ। हामी सुन्दर नगरपालिका र बेसीसर नगरपालिका चाहिँ सिमानामा पर्ने भएको कारणले आफैमा सँगै जोडिएको ठाउँ भएको कारणले हामी चाहिँ स्पेसल्ली बेसीसर नगरपालिकालाई प्रवेश गरिसकेका छौँ। ओके गाइज, ल है त हेर्दै जाऊँ। ओ ल पोहोर पर चाहिँ यहाँ पोहोर हो क्यारे, एकदमै ठुलो बाढीले चाहिँ यहाँ सबै गाडीहरू एकदम रोकेर चाहिँ बाढीले रोकाएको थियो। त्यही बेलाको टिकटक एउटा बहिनीको चाहिँ खत्रै भाइरल भएको थियो है। त्यही हिसाबले आज चाहिँ हामी अब कहाँ आइपुग्नै लागेको छ। ल त गाइज तपाईँहरू कमेन्ट गर्नु त ल, हजुरहरूलाई थाहा छ होला, थाहा छ होला, थाहा छ होला, ल भनिहालौँ त ल गाइज। आमामामा ल बबाल ठाउँहरू पो आइपुग्यो त। ओहो के हो, स्वर्गको ढोका खोले जस्तो बबाल ठाउँमा पो पिसफुल ठाउँमा आइसकेको छौँ त हामी त। ल यो ठाउँलाई भन्छ उदयपुर। ओ my बबाल बनाएको त यार, यो लोगो नि खत्रै हाल्या त। आमामामा है त स्पेसल्ली हामी चाहिँ उदयपुर भन्छ है त गाइज, यो ठाउँलाई उदयपुर भन्छ होइन। फाइनल्ली यो ठाउँमा चाहिँ एकदमै यसपालि चाहिँ खत्रै बनाउनु लाएर छ नि त। यहाँ यस्तो बनाउनु रहेछ, यस्तो ठुलो। यहाँ चाहिँ एकदमै खतरा बाढी आएपछि चाहिँ यहाँ यस्तो गिटी बालुवा त कहाँबाट ल्याउँछ कहाँबाट ल्याउँछ, खत्रै ल्याइदिन्छ क्या यहाँ चाहिँ। ल यो चाहिँ अलिकति रिक्सी छ, तपाईँको घरतिर नै पसिन्छ क्या बाढी त। अलिकति त्यसलाई व्यवस्थित गर्नु पर्यो। बेसर नगरपालिकाका कोही प्रतिनिधि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो बजारकै बिचमा चाहिँ यस्तो बाढी पसिराखेको छ, ध्यान दिनु होला। वर्षौँदेखि मैले देखिराखेको यो त्यसलाई चाहिँ ओ my God, उतापट्टिको बाटो बनाउँदैछ, डाइभर्सन गरेर रहेछ। हामी चाहिँ स्पेसल्ली यतापट्टि हो खास जानुपर्ने, यतापट्टि बन्द, बाटो बन्द। हामी चाहिँ यहाँबाट जाँदैछौँ नि त स्पेसल्ली यो।
कहिले खान्छ, अझै जान्छ।
हो ल भान्जाको लागि यो बाटो पहिलोचोटि आर्मी ब्यारेक हुँदै जाने नै छौँ हामी यसरी त। अब अफिसियल आर्मीको सरहरूले केही भन्नुहुन्छ या हुन्न मलाई थाहा छैन। यसरी क्यामेरा फिट गरेर स्पेसल्ली आर्मीको ब्यारेकतिर चाहिँ लान चाहिँ मनाइ हुन्छ प्राय ठाउँमा। अब फाइनल्ली हामीले नेगेटिभ नहुने कुरोलाई त देखाउने त छैनौँ नै पक्कै पनि। हामीले सही कुरोलाई देखाउने हाम्रो कर्तव्य हुनेछ। नहुने कुरोलाई भन्दा पनि हामी नभएको कुरोहरूलाई चाहिँ हाम्रो भिडियो मार्फत केही सुधार हुन्छ कि भन्ने हिसाबले मात्र हामी लागिराखेका छौँ। यतातिर ग्राभेल भइसकेको रहेछ। यो स्पेसल्ली यो बाटो चाहिँ उता रामचोकतिर, रामचोक है त दोर्दी जाने यो बाटो हो क्या है। यतातिर पारी चाहिँ दोर्दी हो, फेरि यतातिर बेसीसर नगरपालिका, उतातिर चाहिँ दोर्दी गाउँपालिका है त। ल दोर्दी गाउँपालिका, बेसर गाउँ नगरपालिका अनि सुन्दर बजार नगरपालिका चाहिँ एकदमै सँगसँगै पर्ने गर्दछ, नजिकै हो सबै कुरो। ओके, त्यही भएको कारणले प्रायः हामी चाहिँ फेरि फुटबल खेल्न चाहिँ भेटरान्स गेम खेल्न चाहिँ फेरि ऐट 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 गाह्रो छ यार घुम्तीमा, एकदम घुम्तीमा गाह्रो छ गाइस। यस्तो रूपमा चाहिँ चलिराखेको छ। फाइनली गाइस हामी जाँदैछौँ है त। ल, बाटोहरू बन्ने क्रम जारी छ। अब उतातिर पानी परिसकेको छ, हाम्रो क्यामेरालाई असर पर्न सक्छ। अब हामी जति सक्दो छिटो चाहिँ मुभ हुने छ है त। हाम्रो एउटा सिसा ल्याउनु छ क्या बाबा, 3.5 फुट याद गरे, 3.5 फुट। 3.5 फुट है। ल ओके गाइस, ल फाइनल्ली हामी, ओ my God, ल हामी यो बाटोमा जाँदैछौँ। यतातिर पहिरो खस्न सक्छ है गाई चाहिँ, एकदम विचार गरेर धेरै समय चाहिँ यतातिर नजानु होला, नबस्नु होला। ऊ यहाँ साइनबोर्ड पनि लेख्दै रहेछ, बेसार जाने बाटो यता, अब दोर्दी सेरातिर जाने बाटो यता भनेर टक्क नोटिस गर्दै होला त, लेख्दै रहेछ। ल यार, त्यस्तो सलल्ल मर्स्याङ्दी बगिराखेको छ, त्यसको माथि माथि हामी चाहिँ जाँदैछौँ। यतातिर धेरै पोहोर माइको पनि डुबानमा परेको थियो। यो हेर्नु त, यो भिड हो, यो भिड हेर्नु त। ऊ माथि चाहिँ बाटो बन्ने क्रम जारी छ र हामी चाहिँ यही क्रमलाई चाहिँ यसरी जाँदैछ है त। डाइभर्सन गरेको बाटोमा हामी जाँदैछौँ। अब स्पेसल्ली हामी श्री चण्डीप्रसाद गण प्रवेश गरिसकेका छौँ, प्रवेश गर्दैछौँ। अब हेर्दैछौँ केही भन्छ या भन्दैन है त। हामी यसरी जाँदैछौँ, हामी यो हिसाबमा जाँदैछौँ। अब यतातिर चाहिँ आर्मी ब्यारेक हो, यतातिर चाहिँ फुटबल ग्राउन्ड छ। बबाल रूपमा चाहिँ एक्सर्साइज गर्नु पऱ्यो नि त लाउरेहरू होइन गाइज। त्यो ड्युटी मात्रै बस्दा बस्दा वाक्क हुन्छ होइन, घर परिवार टाढा हुन्छ। त्यही भएको कारणले एक्सर्साइज गऱ्यो भने देशको निम्ति लड्ने बेलामा, देशको निम्ति आवश्यक पर्ने बेलामा फिटनेस हुन्छ नि त। त्यही भएको कारणले सबै कुरो चाहियो, ग्राउन्ड चाहियो, ब्याडमिन्टन खेल्ने ठाउँ चाहियो, आफ्नो इन्ट्रेस्टको हिसाबले चाहियो होइन गाइस। ओके, ल चाहिँ हामी चाहिँ जाँदैछौँ। यो एरिया भनेको चाहिँ हाम्रो आर्मी, नेपालको सेना, राष्ट्र सेना बस्ने एरिया हो। यो चाहिँ चण्डीप्रसाद गणको एरिया हो। हामी जाँदैछौँ। बेसार जाने क्रममा देखिएको दृश्य हजुरहरूले हेर्दै हुनुहुन्छ, स्किप नगरिकन हेर्नुहोला। हामी चाहिँ यता यसलाई क्रस गऱ्यौँ है त। ओ सरी, ओ गाई, यो बाटो सानो छ यार। आमामामा, पानीको छिट्टा हानेको छ, केही छैन। हाम्रो रेनकोट पनि छ, तर क्यामेरालाई चाहिँ अलिकति डिस्टर्ब हुनसक्छ है त गाइस। हामी चाहिँ अब यो जिपलाई नै क्रस गर्नेवाला छ, तर यो जिप यताबाट जिप आउँदैछ है त guys. Oh my god, oh sorry है, जल्दी म क्रस गरेर गइसकेँ है त। ल गाइस, अब अहिलेको बाटो कस्तो चलिराखेको छ भन्ने हाम्रो भ्लगको अन्तर्गत, हाम्रो टपिक्स अन्तर्गत हामी चाहिँ यो बाटोहरू देखाउँदैछौँ। तपाईँहरू आउँदै हुनुहुन्छ भने कसरी आउने भन्ने क्रम जारी होला, कसरी आउने होला, कस्तो छ होला बाटो भन्ने जिज्ञासा यदि लमजुङमै बसेर या लमजुङ वरिपरि या विदेशमै बसेर हेरिरहनु भएको छ भने यस्तो छ बाटोको स्थिति। ओके गाइस, ओ ल ग्राभेल बबाल बाटो यार, ठिक छ ल। म त यस्तो बाटोमा त पुरा हिँड्दा हिँड्दा पर्फेक्ट भइसक्यो नि त। यो त मलाई त एकदम पिच भन्दा नि बबाल लाग्छ क्या है। ल यो सोल्टी चाहिँ खतरा उडाउने रहेछ यार बाइक यार, मलाई उडाइदियो क्या मलाई यार। अरू त छोडिदिनु यार, म पनि यार रेसमा त खत्रै हो नि मान्छे। ल है त यो ठाउँ आमामा, यो आर्मी, यो चाहिँ विद्युतको ड्याम एरिया है त। यो स्पेसली यतातिर बाटो बिग्रेर रहेछ, घरतिर उडाउनु त होइन है। ल गाइस, हामी अब फाइनली अन्तिम ब्यारेकको अन्तिम अन्तिम कट्ने बेला भइसकेको छ। हाम्रो विद्युतको ड्यामलाई चाहिँ मेन यो चण्डी प्रसादगणले चाहिँ एकदम रक्षा गरिराखेको छ। यहाँ चाहिँ भइपरि आउने कुरोहरू कुनै गलत मान्छे गएर चाहिँ नराम्रो काम नगरून् भन्ने हिसाबले चाहिँ लागिराखेको छ। स्पेसल्ली ओके, हामी चाहिँ अब बेस्ता जाने क्रममा लागिसकेका छौँ। अब ल है त गाइस, हामी चाहिँ अब यो ठाउँलाई भन्छ दलाल है त, दलाल। यतातिर पानी बढेको छैन क्या, पानी खासै आएको छैन, नत्र त यहाँ एकदम ठुलो कुलो हुने गर्दछ क्या, ठुलो पानी आउने गर्दछ छङछङ। घुम्तीमा त हरन त बजाउनै पर्छ गाइस है, गाह्रो नमान्नु, हरन ड्राइभरहरूले हरन बजाउनु आवश्यक छ। आफ्नो ठाउँ आफ्नो साइड च्यातेर हिँड्नु पर्छ क्या है, अर्कोको साइडबाट चाहिँ हिँड्ने होइन। प्लस हरन बजाएर फेरि अर्कोको साइडमा हिँड्यो भने त फेरि फाइदै भएन नि होइन, त्यही भएको कारणले। ओके गाइस, फाइनल्ली हामी चाहिँ अब कहाँ आइपुग्न लाग्यो ल, comment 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 please. ल ओके गाइस, वाउ यार के हुँदैछ यार, हामी पनि अलिकति स्पिडै चलाउँछ क्या त्यो भने। ल माइक्रो आयो नि त यार, काठमाडौँ जाने माइक्रो हो त है। ओ ल स्लो भाइ, स्लो भाइ, स्लो भाइ। ल हामी चाहिँ स्पेसल्ली यो गाईखुरे झर्नाको एराउन्डमा आइसकेका छौँ। यतातिर चाहिँ एकदम घुम्ती बाटो छ। म यदि पहिलोचोटि बाइक लिएर आउँदै हुनुहुन्छ भने स्पिड घटाएर आउनु होला। आफ्नो ठाउँहरू, यो ठाउँ भौगोलिक स्थिति हेरेर मात्रै बाइकहरू गुडाउनु होला भन्न चाहन्छु। यता चाहिँ सरसफाइ मर्मत कार्य भइराखेको छ। खोइ त गाईखुरे झर्ना खोइ यत्रो रहेछ त यार। गर्मी जान लागिसक्यो, गाईखुरे झर्नाको ताल यस्तो छ यार। आमामामा। है त गाइस, त्यो बाइकले चाहिँ गाडीलाई पुरा क्रस गर्न खोजिराखेको छ। ओके प्लिज, ल उसले क्रस गर्दाखेरि हामीले चाहिँ मौका पाइहाल्यो होइन गाइस। ल हामी पनि चल्दैछौँ। त्यो 220 बाइकको फलो गर्दैछ यार। हामीले चाहिँ एकदमै कम्पिटिसन गर्नुहुन्न क्या यो कुरोहरूमा चाहिँ, के अरे है यस्तो उसले कटायो उसले कटायो, त्यो दाइको एउटा बानी चाहिँ मलाई ठिक लागेन यार। बाइकको हेर्नु न, 220 बाइकको त आइना यसरी देखाउने हो नि यार, यो त दायाँ बायाँ गाडीहरू आछ आएन भन्ने कुरो यसरी क्लोज गरेर त के काम भयो त नि, त्यसको सो गर्नलाई हो र यार, त्यो आफ्नो लागि सेफ हुनलाई हो नि त। त्यो ओभर कन्फिडेन्ट भयो, त्यो चाहिँ म खण्डन गरेँ। कुन चाहिँ दाइ सायद हेर्दै हुनुहुन्छ भने, हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ नै पर्नुभयो भने चाहिँ कृपया माइन्ड नगर्नु होला। योलाई चाहिँ यसरी साइड साइडमा 220को बाइक चाहिँ साइड साइडमा यसरी गर्नु होला भन्न चाहन्छु। साइड लाइट, साइड हेडलाइट सब ठिक छ छैन चेक गर्नु पऱ्यो होइन। त्यो ऐनाहरूलाई मिररहरूलाई त साइडमा टक्क यताबाट के आउँछ के गइरहेछ भन्ने कुरोहरू टक्क देख्न पायो नि त। अब बिचमा राखिदिएपछि त केही देख्दैन नि त गाइज। र हामी त बोल्दा बोल्दै निकै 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 करिबन करिबन बेसरको नजिक नजिक भन्न मिलेन, अझै छ नि बाटो त। हो के भन्नु होला, नजिक कहाँ छ र बेसर पनि आमा। पहिला हामी बच्चामा चाहिँ बेसर आएको भए बेसर आउँदाखेरि गाडीमा टाउको खराब हुन्थ्यो त यार। आमामा कता होला ठुलो गाडीमा आउँदै फेरि ठाउँ ठाउँमा रोक्दै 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 आउँदाखेरि जिन्दगी त आमा दिन गएको जस्तो लाग्थ्यो यार। बेसरसम्म आउँदा नि पुरा फेरि त्यो बेला वाक्ने के आमा प्लास्टिक ल्याउन दाइ भन्दै बस्नुपर्छ। ओके गाइस, हामी चाहिँ अगाडि गइसकेका छौँ। प्लास्टिक ल्याउन दाइ भन्दै फेरि वाक्को पऱ्यो फाल्यो है। आमामामा कहिले त बजारमै फालिदिने क्या, किनकि अब मुडै कस्तो कस्तो भइरहेको हुन्छ नि त। वाकेपछि त जिन्दगी त आधा जिन्दगी जस्तो लाग्छ। त्यही भएको कारणले यो रोग चाहिँ कसैलाई नलागोस्, प्लस यो वाक वाक गर्ने काम चाहिँ कसैलाई नहोस् है।
ओके गाइस, हामी पनि यो लिफ्टलाई क्रस गर्दै आइसकेका छौँ। आज स्पेसल्ली है त गाइस, अब हामी तपाईँहरू सायद त हेर्नु भएको होला, तपाईँहरूले त पक्कै चिन्नु पनि भएको होला यो ठाउँ कुन ठाउँमा आइपुग्यो भनेर होइन। स्पेसल्ली है त, ओ ओ ओ ओ ओ ओ ओ ओ ओ यस्तो कोणमा चाहिँ तपाईँको ओभरटेक गर्नुहुन्न है गाइस है, विचार चाहिँ गर्नु पऱ्यो। यस्तोमा ओभरटेक गर्ने होइन, उताबाट स्वाट्ट आउन सक्छ ऊ यस्तो रहेको। त्यो केटोले नि साइड लाइट त मिरर त पुरै क्लोज गरेर रहेछ। यसको निम्ति हाम्रो ट्राफिक सरहरू पोखरमा बसेर यिनीहरूलाई सम्झाउनु पर्छ यार। थाहा त छ क्या त्यो साइड लाइट, अब त्यो मिररको काम साइडहरू हेर्ने हो भनेर थाहा छ, तैपनि किन यार हाम्रो आफ्नो निम्ति सोच्नु यार, अर्कोलाई देखाउनु मात्रै हो र यार, त्यो राम्रो हुन्छ र नि यार। तेरिका साथीहरूले के नबुझ्यो होला यार, यस्तो यस्तो नियम पालन गर्दैन, त्यही भएर हाम्रो ट्राफिक सरहरूले अरे आमा छिर काट्नुहुन्छ क्या। यस्तो ठुलो कुरो माइनर कुराहरू त आफैले बुझाउनु न यार, आफै बुझ्नु न यार। यो कुरो गर्दाखेरि आफूलाई यो हुन्छ यो हुन्छ भनेर सबै कुरो ट्राफिक सरहरूसँग डिपेन्ड गरेर त कहाँ हुन्छ त नि। उहाँहरूको नि आफ्नो काम हुन्छ, के हुन्छ, कतै एक्सिडेन्ट परेर हुन्छ, कतै के हुन्छ यार। आफ्नो साथीभाइ भने यहाँ पुरा सान देखेर देखाएर यसरी जान्छ यार, त्यस्तो त गर्नु भएन नि त गाइस यार। है फेरि आफ्नो निम्ति हो नि त यो, आफ्नै सेफ्टीको निम्ति हो नि त गाइस। ओके, यो ठाउँलाई भोकुन्टे भन्छ है त guys. Oh my god, slowly slowly slowly, sorry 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 यार, सरी गाइस, मैले चाहिँ यस्तो स्पिड चलाइरहेको छु, तपाईँहरूले बिस्तारै चलाउनु है। म चुरोट खाने मान्छेले फेरि अरूले चुरोट नखाऊ है भन्दाखेरि सुहाउँदैन भन्छ यार, फेरि त्यही जस्तो होला, फेरि आफै चाहिँ स्पिड चलाइरहेको छ, अरूलाई चाहिँ स्पिड नचलाउनु भन्छ भन्ने भनिहाल्छ नि मलाई त फेरि। ओके गाइस, ल पहिला यहाँतिर मिल भएको जस्तो लाग्थ्यो, यहाँतिर मिल भएको जस्तो लाग्थ्यो। त्यही मिलको त्यो टक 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 त्यो आउने देखेपछि चाहिँ ओहो अब चाहिँ बेसीसार आइपुग्यो है भन्ने हामीलाई त लाग्थ्यो नि मनमा। जिन्दगीमा हरेक सोचेको कुराहरू नि बिस्तारै पुरा हुने रहेछ क्या। पहिला साइकल चलाउन मन लाग्थ्यो, साइकल चलाउन पाए त हुन्थ्यो भन्थ्यो, साइकल नि चलाइयो, क्याम्पस बस्यो। त्यहाँबाट ओहो बाइक कसरी चलाउँछ होला है, बाइक चलाउन पाए त भन्थ्यो, हेर्दा हेर्दै बाइक पनि चलाइयो। अब कारको रहर छ, घरको रहर छ, यो चाहिँ कहिले पुरा हुन्छ भगवान्, लौ न यो पनि पुरा कहिले हो त्यो भनिदिनु पऱ्यो क्या। कारै कति कति बसिराखेको छ जति दुःख गरे पनि आज चाहिँ पुग्न सक्दैन त। ओके गाइस, यस्तोमा चाहिँ बिस्तारै त गाइस ल। ओके, भर्खरै हेर्दै हुनुहुन्छ भने हजुरहरू माइला ब्लग 429 मोबाइल फ्यामिली हेर्दै हुनुहुन्छ। तपाईँहरूले चाहिँ हर प्रकारको ट्राभलको भिडियो लगायत सम्पूर्ण हाम्रो गतिविधि लमजुङ लगायत वरिपरि भएको ठाउँहरूलाई हामी देखाउने कोसिस हाम्रो भिडियो मार्फत, हाम्रो ब्लग मार्फत गरिराखेका छौँ। हजुरहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला भन्न चाहन्छु हजुरहरूलाई। अब कमेन्ट त अवश्य दिनु पर्यो, हामी कुन चाहिँ बाटोमा गइराखेका छौँ, हाम्रो भिडियोको क्वालिटी कस्तो छ, हाम्रो भिडियोमा दिनुपर्ने कुराहरू के के छ, त्यो कुराहरू नि हजुरहरूले कमेन्ट गरिदिनु भयो भने हामी नेक्स्ट भिडियोमा पक्कै पनि हामी सुधार गर्ने नै छौँ। भन्दा भन्दै हामी चाहिँ काउले पानीसँग चाहिँ होमस्टे जाने बाटो यता है त, माथि है त, तपाईँको काउले पानी होमस्टे लगायत राजु परियारको दाइको घरतिर जाने बाटो त्यता हो भने हामी जाँदैछौँ यता बेसीसारको एराउन्ड नजिक नजिकमा आइसकेका छौँ। हजुरहरूले चिनिसक्नु भएकोहरूले त आफ्नै ठाउँलाई कतिचोटि भनिरह होला यो खोला भनेर सोच्नु भएकै होला, तर त्यसमा केही छैन।
पक्कै पनि होला भन्दा भन्दै अब चाहिँ हामी झ्याङखोला एरियामा आइसकेका छौँ है त गाइस। ल, झ्याङखोला भन्ने बित्तिकै बेसीसार टाउनमा आइसकेका छौँ है त गाइस। ओके गाइस, ल जनयुक्त महान शहीद तथा वीरबहादुर योद्धा स्मृतिद्वारा है यो स्पेसल्ली स्लोली भाइ, स्लोली दायाँ बायाँ हेर्ने नि त यार, बाइक चलाउने बेला भन्न मिलेन, आफै हेर्छ फेरि। ल फाइनल्ली गाइस, हामी चाहिँ बेसी सहर ल है त। कस्तो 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 लागिरह होला त अहिलेको बेसी सहर कस्तो छ त, बेसी सहर अहिलेको कस्तो छ त भन्ने चाहिँ तपाईँहरूलाई पक्कै पनि खुल्दुली लागेकै होला। अहिलेको बजार, अहिलेको खतरा बेसी सहर कस्तो छ त भन्ने कुरो चाहिँ हामी देखाउँदैछौँ है त गाइस। ल हामी यहाँबाट मनाङ्गे चौतारासम्मको भ्युज पनि देखाउने नै छौँ, तपाईँहरू स्किप नगर्नुहोला। अहिले चाहिँ हामी एकदमै बिस्तारै रूपमा चलिराखेका छौँ, किनकि बेसीसार बजारलाई चाहिँ सफलताले देखाउनु मेरो कर्तव्य हुनेछ। आजको भिडियो तपाईँहरूले अहिलेसम्म हेरिदिनु भयो, अझै पनि हेर्नुहोला भन्न चाहन्छु है त गाइस। यो चाहिँ स्पेसल्ली सेरा चोक भन्छ है त, यो ठाउँलाई सेरा चोक भन्छ। हामी देख्न सकिन्छ आजभोलि यो अटो भन्छ या टेम्पो भन्छ, एकदमै बढिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रा जनताहरूलाई चाहिँ एकदमै सुविधा पाउनुको साथसाथै धेरैजनाले रोजगारी, नेपालमै के गर्छु भन्ने रोजगारी पनि पाइराखेको छ जस्तो मलाई लाग्छ है त। यो हाम्रो झ्याङखोला, ओ सरी यार, झ्याङखोला त यसलाई भन्छ क्यारे, सरी म त के भनिन्छ त अब है त गाइस। अब यो ठाउँलाई अब हाम्रो लमजुङ माइक्रो काउन्टर चाहिँ यतैतिर है त। ल यतातिर चाहिँ हाम्रो लमजुङ माइक्रो काउन्टर है गाइस। ल लमजुङ माइक्रो काउन्टर हो। हामी चाहिँ मनाङ्गे चौतारासम्मको भिडियोलाई जस्तोको तस्तै देखाउनेछौँ। ओके गाइस, तपाईँहरू देख्न सकिन्छ, देख्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, माइला ब्लग 429 स्किप नगरिकन हेर्नुहोला भन्न चाहन्छु है त गाइस। ल हामी पहिला माथि मनाङ्गे चौतारासम्मको हाम्रो बेसीसार बजारको भ्यू पनि देखाउने नै छौँ। साथसाथै हेर्नलाई त गाइस। ल ओके, कस्तो बवाल छ होइन त, ए सिन मात्रै रहेछ। ल यो है त। ल बेसीसार बजार लमजुङ जिल्लाको सदरमुकाम बेसी सहर देखाउँदैछौँ हामी यहाँ। ल है त गाइस, ल हामी हेर्दैछौँ, देखाउँदैछौँ तपाईँहरूलाई। ल ल आमा, ल बेसीसार बजारको स्थिति यस्तो छ है त अहिले। ल बजार यस्तो छ। ओइ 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 ओइ, ल है त। हामी एकचोटि माथिसम्म मनाङ्गे चौतारासम्मको हाम्रो भ्युजलाई देखाउने नै छौँ भन्न चाहन्छु। ओके गाइस, तपाईँहरू चाहिँ स्किप नगरिकन हेर्नु होला है त गाइस। ल ओके, बजार कस्तो लागिराखेको छ त? ओइ के बजिरहेको छ यस्तो? आमामा, ओइ जाम हुन लाग्यो यहाँ। हामी चाहिँ खास यसरी जान नहुने हो यार। भाइजाज म पनि छिर्दै है त। ल म पनि छिर्दै यार। आमा, खास त यसरी छिर्न त नहुने हो, हामीले गर्दाखेरि अरू ठुल्ठुलो गाडी जाम हुन्छ नि त गाइस है। नछिरौँ ढिलो हुन्छ, छिरौँ फेरि के हो यस्तो। हामी बुझ्ने मान्छे त यस्तो गल्ती त गर्ने होइन गाइस। ल है त। ल तपाईँहरू हेर्दै हुनुहुन्छ भने नभन्नु है त। ल गाइस, ल कलेश्वर ठाउँको चाहिँ बेसीसार बजारलाई हामी देखाउँदैछौँ है त। ल।
सब्सक्राइब गरिदिनु र भन्दा भन्दै हाम्रो